है नेपाल आमाका छोरछोरी, मैले अस्ति चुलो बनाएर हाल्दाखेरि एकजना छोरी भक्त छोरीले चम्का छैन नि मा भन्नुभएको थियो। यस चम्का बनाएर टक्क लिपपोत गरेर है, अब बिहान यसमा रोटी पनि बनाएँ, चट्ट रोटी बनाएर खरानी यहाँ राखेर अब यसलाई चट्ट यसरी उ गरेँ। अब यसलाई है रातो माटाले चट्ट के गर्नु, यस्तै यस्तै रहर लाग्छ है, के गर्नु, असाध्यै यस्तै यस्तै फुलहरू, यस्तै दाउरामा पकाउने चुलोहरू, झुपडीहरू, यस्तै यस्तै रहर लाग्छ हौ छोरछोरी मलाई त। ल हेर्नु है नेपाल आमाको छोरछोरी, अब यसमा चट्ट अब यस्तै यस्तै मनपर्छ। मान्छे हात बिग्रिन्छ उ गर्छ भन्छन्, आफूलाई त हात सातको नि मतलब छैन, जलेर जाने हात हो यो घाटमा पुऱ्याउने शरीर, यो सबै जलेर जाने हो। माला चट्ट यो यसरी दाउरामा बाल्दा कोइला पनि हुन्छ, अनि कोइला भयो भने चट्ट धुपहरू गोकुल धुप दिन। अब पर्सि पूर्णिमा आउँदैछ, पूर्णिमा चट्ट यहाँ अब पूर्णिमा हाम्रो देवाली पनि छ होइन। अब चट्ट देवालीमा चट्ट यहाँ खिर पकाएर मालाई चट्ट चढायो भने अब उहाँ घरमा त काटमार हुन्छ, खिर कहाँ हुनु होइन। अब उहाँ चाहिँ बाउ छोराहरूलाई पठाइदिनु पर्ला, आफू चाहिँ अब आफूलाई चाहिँ उहाँ देवालीमा गयो भने त्यो भेडा बाख्रा काट्न लाग्यो भने नकाट नकाट भन्छन्। अनि अब मलाई चाहिँ देवालीमा भर्सक बुहारी छोरा र छोरोलाई नातिलाई र छोरालाई पठाइदेऊ, तिमी त यहाँ साह्रै रोएर भेडा काट्न खोज्छन्, भेडा काट्न नदिने, बोका काट्न खोज्छन्, बोको काट्न नदिने, माया लाउने माया लाग्ने। अनि त्यसपछि आएर त्यो 12 बजे चाहिँ त्यो डाङ्ग्रे हो कि के अरे, डाङ्ग्रेहरूले चाहिँ 12 बजे त्यो बसिरहेका ती सुतिरहेका भेडा बाख्रालाई मन्छेर है मन्छेर अनि पानी छर्केको, अनि त्यो हेर्न नसकेर म त रुन्छु अनि रुन्छु। अनि मलाई त त्यहाँ ठुली सासू ठुल्यामा सासूले अनि हाम्री सासूले त्यो रोएको भएर त्यो काठमार हेर्न नसकेर नकाट नकाट भनेर थुन्न गयो अरे, छेक्न गयो अरे। अनि मलाई त देवालीमा पनि अनि बरु छोरा र नातिलाई बरु नातिनीलाई पठाइदिनु, तिमीले त यहाँ विध्वंस गरे बुहारी भन्नुभयो पोहोरको देवालीमा। अब यसपालि बाउ छोरालाई पठाइदिनु पर्यो, छोरीको त अब बिहान अफिस छ, म चाहिँ यहीँ नै यही चुलोमा खिर पकाएर आफ्नो चन्द्रमा देवतालाई चलाउनु पर्ला। अब यस्तै छ, आफूलाई काठमा देख्नु न कुनै पनि पशु पन्छी जीवजन्तुको हत्या गरेको हेर्नै सक्दिनँ, कसैले दुःख पाएको पनि हेर्न सक्दिनँ, के गर्नु अब यस्तै मन दे भगवान्ले। यी हेर्न कस्तो सक्छु भने नेपाल आमालाई बिगार्ने, नेपाल आमालाई गर्ने, देशका राजा मार्नेहरू चाहिँ त्यस्तैले चाहिँ फेरि त्यस्तालाई मारेको चाहिँ हेर्छु फेरि म। जस्तो कालीमाले पनि चण्डमुण्डलाई पैतालामा राख्नु भएको छ नि त, प्रकृतिलाई कति माया गर्नुभएको छ, अनि असत्यहरूलाई चाहिँ कालीमाले नाश गर्नुभएको छ नि। हो नेपाल आमालाई दुःख दिने, यो देशका राजा मार्नेहरूको चाहिँ दुःख हेर्छु फेरि म होइन। जस्तो अब नेपाल आमाको छोरछोरीहरूले दुःख पाएको चाहिँ म हेर्न सक्दिनँ, अनि यो पशु पन्छी जीवजन्तुको हत्या पनि म हेर्न सक्दिनँ, रुन्छु म सक्दैन, छेक्न जान्छु अरे के। अनि अब दिवालीमा त कति खसी बोकाहरू काटे हुन्छ, अनि एकदम विध्वंस गरिछु अरे पोहोर। अनि त्यही भएर मलाई त दिवालीमा नआउनु भनेछ। अब 12 बजे सुतिसकेका ती भेडा बाख्रालाई तान्दै ल्याउँदै पानी छर्किँदै अनि रुन मन लाग्दैन त। अनि के गर्नु, त्यो डाङ्ग्रीहरूले 12 बजे त्यो सुतिसकेका भेडा बाख्राहरूलाई तान्दै ल्याउने, पानी छम्किने यस्तो जाडोमा, अनि रुन मन लाग्छ। अनि म चाहिँ यसपालि बाउ छोराहरू जान्छन्, मलाई चाहिँ अब रोएर त्यो काट्न लगाएको नै छेक्न गयो अरे होइन। अनि त्यही भएर मलाई ठुलामा सासूहरूले पनि यस बरु नातिलाई र छोरालाई पठाइदियो बुहारी, तिमी त नआऊ देवपालीमा रोको रोई रोको रोई काटेको भने थाहा छैन, कहाँ हिँड्नु पनि थाहा छैन, रोको छ रोको छ, तिमीलाई सम्झने कि यहाँ काम गर्ने भनेर भने। यसपालि चाहिँ म जान्न, यसपालि पनि दिवाली छ। अस्ति खली खुवाउँदा चाहिँ काटमार थिएन, अनि म रातभरि बसेर खली खुवाएको हेरेको हो। अब यसो दिवालीमा त काटमार हुन्छ, म त्यस्तो हेर्नै सक्दिनँ है भक्तहरू। ल हेर्नुहोस् त भक्तहरू, रातो माटोले लिपेँ है। आहा है, ल है त, आशीर्वाद छ। धेरै भक्तहरूले फोन गरिरहनु भएको छ सन्देश कहिले आउँछ भनेर। सन्देश अब भोलि या पर्सि आउँछ है। ल हस्, हजुर सबैलाई आशीर्वाद छ।